मैले यो च्यानलमा निकै दिन अगाडि एउटा लार्क फन्डिङ भन्ने पप फर्मको रिभ्यू गरेको थिएँ। त्यो पप फर्मले चाहिँ मन्थली स्यालेरी दिन्छ भनेर पनि क्लेम गरिरहेको थियो र प्रिभियस रिभ्यूमा मैले तपाईँहरूलाई त्यो पप फर्म सजेस्ट गरेको थिइनँ, वर्थ it छैन भनेको थिएँ। तर यसको रिसेन्टली नयाँ अपडेट आएको छ र यो नयाँ अपडेट पछि के यो पप फर्म वर्थ it छ त, त्यो कुरो आज हामी यस भिडियोमा एनालाइसिस गर्नेछौँ। त्यही भएर एकदमै ध्यान दिएर हेर्नुहोला, यो अपडेट पछि यो पप फर्म वर्थ it भएको छ कि छैन। रिसेन्ट अपडेट चाहिँ यो ट्विटरमा आएको छ। यहाँनिर यो अपडेट कहिले आएको छ भने यो डिसेम्बर 15 मा आएको छ अपडेट। र यहाँनिर के भनेर आएको छ भने major Lark 3.0 update, after listening to all your feedback we just completely overhaul our one step career program and it's live right now. होइन, यो कुरो जस्तै वान स्टेप करियर भनेको त्यही तपाईँको मन्थली स्यालेरी दिनेवाला जुन प्रोग्राम छ त्यो हो। यहाँनिर के चेन्ज गर्यो भने 5 days to 3 days, you only need 3 profitable days। होइन, अगाडि जुन रुल्स थियो तपाईँले चाहिँ जुन मन्थली स्यालेरी पाउनको लागि चाहिँ त्यो चाहिँ अगाडि 5 डेज थियो, अहिले त्यो 3 डेज बनायो। त्यसपछि अर्को भनेको नो मोर 3 मन्थ लिमिट। होइन, मैले जुन अगाडिको भिडियोमा मैले भनेको थिएँ मन्थली स्यालेरी भनेर चाहिँ क्लेम गरिरहेको छ तर 3 महिना मात्रै दिन्छ भनेर, हो त्यो चाहिँ चेन्ज गरेर यहाँ के गर्दैछन्, the base monthly reward used to expire after 3 months, now it's available indefinitely, as long as you keep qualifying you keep getting it forever। अब चाहिँ के भन्दैछ भने तपाईँको जुन अगाडिको 3 मन्थको मात्रै स्यालेरी दिन्छु भन्ने लिमिट थियो, अब चाहिँ तपाईँले यदि क्वालिफाई गर्नुहुन्छ, जुन दुईवटा कन्डिसन छ त्यो कन्डिसन मिट गर्नुहुन्छ भने तपाईँले कमाउनुहुन्छ, तपाईँले मन्थली स्यालेरी कमाउनुहुन्छ, तपाईँले प्रफिट गर्नु परेन। दुईवटा के छ कन्डिसन भने पहिलो कन्डिसन 3 डेजसम्म तपाईँको चाहिँ प्रोफिटेबल हुनु पऱ्यो, यानि कि तपाईँले जुन त्यो टाइम इन्टरभलमा 3 दिन चाहिँ प्रोफिटेबल हुनु पऱ्यो र त्यो प्रोफिटेबल डेजहरूमा चाहिँ तपाईँको ब्यालेन्स चाहिँ 0.5% ग्रो हुनु परेको हुनु पऱ्यो, वा भनौँ तपाईँको प्रफिट चाहिँ 0.5% भएको हुनु पऱ्यो। र अर्को क्वालिफाई हुनलाई के गर्नु पऱ्यो भने तपाईँको ब्यालेन्स जुन छ ओभरअलमा 3.5% भन्दा मुनि डलरमा जानु भएन। त्यो दुइटा चाहिँ तपाईँको रिक्वायरमेन्ट्स थियो। र journaling remove, no longer required for base monthly reward eligibility, journal if you want to, skip if you don't। अगाडि चाहिँ जर्नल गर्न अनिवार्य थियो भन्दै थियो, किनकि कतिपय मान्छेहरूको चाहिँ के हुन्छ नि स्ट्राटेजी उनीहरू सेयर गर्न चाहँदैनन्, त्यो चिज यहाँ छैन। जर्नल गर्न मन लागे गरौँ, होइन नगरौँ, यो कम्पलसरी हुनैपर्छ भन्ने छैन। र मैले त्यो भिडियोमा पनि मैले तपाईँलाई यो अगाडिको त ठिकै छ 5 डेजवाला, तर यी दुइटामा चाहिँ मैले कमी कमजोरी तपाईँलाई भनेको थिएँ र प्रायः जसो सबै ओभरअलमा ट्विटरमा र ओभरअलमा जुन यो ट्रेडिङ कम्युनिटीमा यी दुइटा कुराहरू धेरै फैलियो होला होइन, मन्थली मन्थली स्यालेरी भनेर 3 मन्थ दिन्छ अनि जर्नलिङ गर्नै पर्ने भनेर यी दुइटा कुराले चाहिँ सायद त्यति राम्रो सेल्स ल्याइरहेको थिएन होला र ट्रेडरहरूले चाहिँ यसको जुन च्यालेन्ज किनिरहेको थिएन होला, त्यही भएर उनीहरूले यो कमी देखेर उनीहरूले यो चेन्ज गरे। र यो चेन्ज गरेपछि अहिले चाहिँ यो वर्थ it भएको छ, किनभने अगाडि मैले तपाईँलाई भनेको थिएँ यसले रिफन्ड दिँदैन होइन। रिफन्ड नदिएपछि तपाईँले जति पे गर्नुहुन्छ अनि त्यो एज अ स्यालेरी आएपछि त्यो लगभग रिफन्डेबलकै लेभलमा हुन्छ, किनकि 3 महिनाको मात्रै दिन्छु दिन्छु भनिरहेको छ। तर अब चाहिँ उसले यदि क्वालिफाई गर्छ भने मन्थली स्यालेरी इन्डिफिनिटली होइन, तपाईँले जतिचोटि क्वालिफाई गर्नुहुन्छ त्यतिपल्ट दिन्छ भनिरहेको छ भनेपछि तपाईँले प्रफिट गर्नु परेन। जुन दुईवटा कन्डिसन भनेको छ 3.5% भन्दा बढीको ड्रडाउन नहोस् र तपाईँले 3 दिन चाहिँ प्रफिट गरेको हुनु पर्यो 0.5% वा त्योभन्दा माथिको। त्यसो गर्दाखेरि तपाईँले आफ्नो अब कुन एकाउन्ट कस्तो साइजको एकाउन्ट लिनुभएको छ त्यो एकाउन्ट अनुसार यो पर्फर्मले तपाईँलाई स्यालेरी दिन्छ। यहाँनिर लास्टमा के भनेको छ भने this is a limited time promo available now through December 31st, यानि कि टाइम लिमिट छ। यदि तपाईँ चाहिँ यो कन्डिसनमा तपाईँ च्यालेन्ज लिन चाहनुहुन्छ भने चाहिँ टाइम लिमिट छ 31 डिसेम्बरसम्म मात्र। यहाँ अर्को के पनि भन्दैछ भने if you purchase a one step career challenge during this period you get grandfather into this term even if we change them later after December 31st, no guarantee this term will still exist। यदि तपाईँले यो टाइम पिरियडभित्र चाहिँ किन्नुभयो भने यो टर्म्स पछिसम्म पनि लागू भइरहेको छ, उनीहरूले चेन्ज गरे भने पनि लागू भइरहेको छ। अब यो टाइम लिमिट सकिसकेपछि no guarantee this term will still exist भन्दैछ। त्यसैले यो पप फर्मले डिसाइड गरेको छैन हामीले यही युज गर्ने कि चेन्ज गर्ने भनेर। त्यही भएर यो जुन टाइम पिरियड छ यो टाइम पिरियडभित्र किन्दाखेरि मात्र चाहिँ यी कन्डिसनहरू लागू हुन्छ। र अहिले अब हामीले हेर्ने भने यो अपडेट आइकन यो एकदमै वर्थ it भएको छ, किनकि तपाईँले आफै सोच्नुहोस्, तपाईँलाई मन्थली स्यालेरी दिन्छ, तपाईँले प्रफिट पनि गर्नु परेन। तपाईँले यदि ब्रेक इभनसम्म मात्र गर्न सक्नुहुन्छ, अब भनौँ एकदमै चाहिँ रिस्क म्यानेज गरेर 1 देखि 2% मात्र ड्रडाउन गर्नुहुन्छ भने तपाईँले यसबाट मन्थली स्यालेरी लिन सक्नुहुन्छ।
र अगाडिको भिडियोमा मैले तपाईँहरूलाई एउटा कुरो भन्न के छुटाएँ भने, जस्तै यसको प्राइस बढी छ भनेर पनि मैले तपाईँलाई भनेको थिएँ, तर यसको प्राइस बढी हुनुको कारण के रहेछ भने यसले तपाईँलाई रिट्राई गर्न दिने रहेछ, दुईवटासम्म एटेम्प दिने रहेछ। अब फेरि दुईवटा एटेम्प भनेपछि तपाईँले चाहिँ ड्रडाउन मिट गर्नुभयो अनि फेल गर्नुभयो अनि एटेम्प पाउँछु भनेको होइन। दुईवटा एटेम्प भनेको चाहिँ के हो भने अब मान्छेहरूले यो एफएक्यूमा जाँदैनन् र गलत कुरो बुझ्छन्। दुईवटा एटेम्प भनेर चाहिँ के भनेको भने तपाईँले सुरुमा च्यालेन्ज लिनुभयो, केही कथम नराम्रो भयो र मानौँ 2%, 3%मा 4% नै ड्रडाउन भयो, अब भनौँ 5%, 6% तपाईँको भनौँ न ओभरअलमा तपाईँको एकाउन्ट चाहिँ ड्रडाउन भयो भने अब तपाईँले त्यो कमाउनु पर्ने भयो नि त। फेरि त्यो -6%लाई अब तपाईँले फेरि 6% कमाउनु पर्ने भयो, अनि मात्र तपाईँको ब्रेक इभन हुन्छ, अनि फेरि आफ्नो टार्गेटतिर जाने हो। तर यहाँ चाहिँ एटेम्प दुईवटा एटेम्पसम्म दिन्छ। यदि तपाईँले त्यो ड्रडाउन गर्नुभयो 5%, 6%, 7% भने मैले धेरै ड्रडाउन गरेँ, म फेरि रिट्राई गर्छु भन्नुहुन्छ भने तपाईँले सेकेन्ड एटेम्प गर्न पाउनुहुने रहेछ। त्यो चाहिँ मैले छुट्याएको छु अस्तिको भिडियोमा। त्यही भएर प्राइस जुन यसले सेट गरेको छ, यदि दुईवटा ट्राई पाइन्छ भने त्यो प्राइस जस्टिफाएबल छ। तर जुन यो दुईवटा एटेम्प छ, जुन तपाईँको जुन सेकेन्ड एटेम्प गर्नको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँले त्यो दुईवटा कन्डिसन मिट गर्नु पर्यो। दुईवटा कन्डिसन के हो? सबसे पहिलो भनेको कुनै पनि तपाईँको इन्डिभिजुअल ट्रेडमा यदि लस भएको छ भने त्यो 1%भन्दा माथिको हुनु भएन। अब योबाट सेफ हुनलाई के गर्न सकिन्छ? 0.8% वा 0.9% मात्र पर ट्रेड रिस्क लिने। अर्को भनेको maximum overall drawdown must remain better than -5%। मतलब के भने तपाईँले यदि एटेम्प गर्दै हुनुहुन्छ रिट्राई भने र तपाईँको ब्यालेन्स चाहिँ -8% छ ओभरअल ड्रडाउनमा भने तपाईँले अब त्यो ट्रेड गरेर आफ्नो जुन म्याक्स ड्रडाउन छ त्यसलाई कम्तीमा पनि -5%भन्दा माथिको लानु पर्यो। मतलब -8%मा तपाईँ ड्रडाउनमा हुनुहुन्छ भने तपाईँले एक दुईवटा ट्रेड लिएर एक दुईवटा प्रफिट गरेर त्यो ड्रडाउनलाई घटाउनु पर्यो र घटाएर कतिसम्म पुऱ्याउनु पर्यो, -5 भन्दा कमसम्म ड्रडाउन पुऱ्याउनु पर्यो। त्यति पुऱ्याउनु भयो भने तपाईँले अर्को एटेम्प लिन पाउनुहुन्छ। यो डिस्काउन्ट कोड भनेर आउँछ तपाईँलाई, अनि तपाईँले कुनै फेल गरेपछि तपाईँको सरेन्डर एकाउन्ट भन्ने अप्सन आउँछ। यो दुईवटा तपाईँले क्राइटेरिया मिट गरेपछि त्यसपछि तपाईँले सरेन्डर एकाउन्ट क्लिक गरेपछि एउटा 100% डिस्काउन्टवाला आउँछ तपाईँलाई र तपाईँले न्यू च्यालेन्ज पाउनुहुन्छ फ्री अफ कस्ट। यसैलाई टु एटेम्प भनेको पहिलो एटेम्पमा तपाईँले सक्नु भएन, सेकेन्ड एटेम्प तपाईँले गर्नुहुन्छ। अर्को कुरो के हो भने मैले अगाडि जुन भने यदि तपाईँको ड्रडाउन एकदमै एक्सिड भएको छ, 6% छ भने तपाईँले त्यसलाई एक दुईवटा ट्रेड लिएर फेरि तपाईँ -5भन्दा बेटरमा आउनु पर्यो ड्रडाउनमा, अनि तपाईँले क्वालिफाई गर्नुहुन्छ। तर एउटा कुरो के बुझ्नु भने तपाईँले यो तिनचोटिसम्म मात्र पाउनुहुन्छ। के हो भने तपाईँले एउटा च्यालेन्ज लिनुभयो र तपाईँले सेकेन्ड एटेम्प लिनुभयो, त्यो फेल गर्नुभयो भने दुईचोटि पनि पाउनुहुन्छ। तपाईँले अब अर्को एकाउन्ट पर्चेस गर्नुभयो, अर्को एकाउन्ट पर्चेस गरेर फेरि तपाईँले त्यसमा पनि सेकेन्ड रिट्राई पाउनुभयो। कतिचोटि भयो त? तपाईँले दुईचोटि गर्नुभयो, तपाईँले त्यो पनि सक्नु, त्यो पनि फेल गर्नुभयो सेकेन्ड एटेम्पमा र तपाईँले अर्को च्यालेन्ज लिनुभयो र त्यो च्यालेन्ज पनि तपाईँले सक्नु भएन र फेरि रिएटेम्प लिनुभयो भने तिनचोटि सकियो। अब तपाईँले फोर्थदेखि चाहिँ सेकेन्ड रिट्राई पाउनु हुँदैन। त्यो कुरो बुझ्नु छ। यो कन्डिसन हेर्ने हो भने जुन यो अपडेट पछि बेटर भएको थियो र जुन यो कन्डिसन भने यसमा जुन यो तपाईँलाई सेकेन्ड एटेम्प दिन्छु भनौँ, यो राम्रो छ। र अर्को कुरो भनेको यो भनेको वान स्टेप च्यालेन्ज हो, वान स्टेप च्यालेन्ज हो र तपाईँले 10% टार्गेट पुऱ्याउनु पर्यो, 5% ड्रडाउन नगरिकन। यो पनि स्ट्याटिक ड्रडाउन हो। त्यसैले यो रिसेन्ट जुन नयाँ अपडेट आएको छ, यदि यो अपडेटमा ऊ टिक्छ र यो जुन लिमिटेड टाइमलाई नगरेर यदि लङ टर्मको लागि गर्छ भने यो पर्फर्म एकदम राम्रो छ। यदि तपाईँले चाहिँ यो पर्फर्म चाहिँ यी टाइमभित्र चाहिँ पर्चेस गर्नुभयो भने लङ टर्मसम्म यही कुराहरू एप्लाई हुन्छ भनिरहेको छ। त्यही भएर अहिले यदि पर्फर्म किन्ने सोचिराख्नु भएको छ भने चाहिँ अहिलेको रिसेन्ट सिनेरियोमा चाहिँ यो पर्फर्म इजी पनि छ, ओभरअल हेर्दाखेरि तपाईँलाई धेरै एडभान्टेज पनि यसले दिइरहेको छ। त्यसैले यदि पर्फर्म च्यालेन्ज लिने सोचिराख्नु भएको छ भने चाहिँ तपाईँले यो एउटा पर्फर्मलाई पनि अहिले कन्सिडरेसनमा राख्दाखेरि हुन्छ।